त्रिरत्न शरणम। नमस्कार प्रिय दर्शक, यहाँहरू हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन। अहिले हामी ड्रुक अमिताभ पर्वत सेतो गुम्बामा छौँ। यो गुम्बामा 10 करोड अमिताभ जप साधना पूजा भइरहेको छ। यसै विषयमा कुरा गर्न गुम्बामा रहनुभएका परमपूज्य खामटाक रिम्पोछेज्यू हामीलाई असीम करुणा राखेर समय दिनुहुँदै आज हामीसँग कुरा गर्न यहाँ हुनुहुन्छ। हामी बोधि टेलिभिजनको तर्फबाट श्रद्धेय रिम्पोछेलाई हार्दिक कृतज्ञता, आभार एवं स्वागत अर्पण गर्दछौँ। रिम्पोछे, बोधि टेलिभिजनको यो कार्यक्रमको लागि यहाँले जुन समय दिनुभयो, धेरै धेरै साधुवाद।
धन्यवाद।
यो गुम्बामा अहिले यो भइराखेको पूजाबारे नै कुरा गर्दै सुरु गरौँ अनि हामी अन्य विषयमा पनि कुरा गरौँला। यो जुन 10 करोड जप पूजा भइरहेको छ अमिताभको, यस विषयमा थोरै परिचय दिनुहोस् न रिम्पोछेला।
सबभन्दा पहिलो हाम्रो बोधि टेलिभिजनको काम गर्ने हजुर सबैजनालाई हाम्रो यो पूजा धर्म पूजाको कार्यक्रमहरू कभर गर्नुमा धेरै धेरै धन्यवाद बोल्न चाहन्छु। अनि अहिले हजुरले सोधेको जस्तै यो अमिताभको मन्त्र 10 करोड जप्ने हाम्रो प्लान गर्नुभएको छ यहाँ। अनि मेन चाहिँ यो हाम्रो यो सबैजनाले, हाम्रो दर्शकवृन्द सबैजनाले सेतो गुम्बा भनेर चिन्नुहुन्छ। मेन चाहिँ हाम्रो यो गुम्बाको नाम चाहिँ ड्रुक अमिताभ बोल्छ। अनि यो ड्रुक अमिताभमा हाम्रो अहिले अमिताभको मन्त्र ओम अमी देवर्षि 10 करोड जप्नु हुँदैछ। अनि के को लागि जप्नु हुँदैछ भन्दाखेरि यो हाम्रो डुक्पा लिनिजको परम पूज्य हाम्रो ग्यावाङ डुक्पाज्यूको आमा बितेर 1 वर्ष जस्तो भयो। अनि आमा त हामी सबैको अब यो संसारको जुन जस्तो अब मान्छे भयो, अब सबैकोलाई एकदम आमाभन्दा प्यारो, आमाभन्दा राम्रो को छ सबैलाई थाहा छँदैछ। उहाँको अब के भन्छ, अब उहाँको लागि हामी परम पूज्य ग्यावाङ डुक्पाजीले भन्नुभएको जस्तै हामी अहिले यहाँ अमिताभको मन्त्र 10 करोड जप्दैछ। अनि त्यो जप्ने बेलामा चाहिँ अमिताभ चाहिँ के हुन्छ भन्दाखेरि अमिताभ चाहिँ अर्को बुद्धभन्दा एकदम स्पेसली हामी छिटो नै छिटो सुखावतीमा पुग्नुलाई छिटो हुने, तर सुखावती पनि अरूभन्दा, अरू बुद्धको भन्दा, अरूको सुखावतीभन्दा यो देवाचेन भन्छ, हामीले टिबेटनमा देवाचेन भन्छ। हाम्रो यो अमिताभको के भन्छ अब जिङ्खम भन्छ नि, अब त्यसले चाहिँ छिटो पुग्नु सजिलो। अब हामीले एक्जाम्पल यसो राख्यो भने बाटोको नाप जस्तो गरे भने नजिक सुखावतीमा पुग्नुलाई एकदम नजिक, एकदम सजिलो हुन्छ भनेर। अनि पहिला हाम्रो परम पूज्य ग्यावाङ डुक्पाज्यूको आमाले पनि उसको जिन्दगीमै यहीँ नै जपेर तकरिबन 15 करोडभन्दा माथि ऊ एक्लैले जपेको छ। अनि उसको सोचमा के छ भन्दाखेरि ऊ आफैलाई 20 करोड जप्ने सोच छ, तर उहाँले अब टोटल 80 वर्षसम्म उहाँले जप्यो, त्यसको पछि अलिकति जप्नु सकेन। यो साटो चाहिँ तिमीहरूले जपिदिनु भनेर उहाँले भनेको जस्तै अनि हामीले यहाँ 10 करोड अहिले जप्ने चाहिँ के को लागि जपेको भन्दाखेरि उहाँको लागि जपेको हो भनेर म त्यही भन्न चाहन्छु।
अब यो साधना पूजा, यो जप जुन भयो, यो चाहिँ उहाँ आमाको पुण्यको लागि भन्ने कुरा भयो। अलिकति उहाँ मायुमलाको जीवनीबारे बताउन मिल्छ?
मयुमलाको जीवनीको बारेमा बोल्यो भने त धेरै छ, कथा लामो छ एकदम। अब फर्स्ट टिबेटदेखि यहाँ, त्यहाँदेखि भुटानमा पढ्नुभयो। अनि भुटानमा बुमथाङ भन्ने एउटा ठाउँमा एउटा गुम्बा छ उहाँको मयुमला र अनि उहाँको के भनौँ हामी हजुर बाउको भेरो रिम्पोछे हुनुहुन्छ। भेरो रिम्पोछे भन्ने लामा अब के भनौँ एकदम ठुलो रिम्पोछे हो।
उहाँ दुईजना पहिला भुमथाङ भुटानमा बसेर, भुटानमा पनि ठुलो गुम्बा छ। अनि त्यसको पछि इन्डियामा आएर छोपेमा भन्ने हजुरहरूले चिन्नुहुन्छ हिमाचलमा। अनि हिमाचलमा बसेर उहाँले धेरै पूजापाठ गरेर बस्नुभयो। अब छोपेमा भन्ने गुरु रिम्पोछे जन्मिने ठाउँ हो, त्यहाँमा हाम्रो ग्यालवाङ डुक्पाज्यूको जन्म त्यहीँ भएको हो। अनि त्यसको पछि चाहिँ अनि नेपालमा आएर यो अमिताभ यो गुम्बाभन्दा पहिला तिनचुलीमा, हाम्रो बौद्ध तिनचुलीमा बेरोलिङ भनेर एउटा मोनास्ट्री छ, उहाँको याबले बनाएको। अनि त्यसको पछि चाहिँ हाम्रो यहाँ बनाएको अमिताभ। त्यस्तो गर्दाखेरि उहाँको कथा एकदम महिमलाको कथा एकदम लामो छ। अब त्यो डिटेल अब तपाईँहरूले चिन्ने के अब सिक्ने त्यसको बारेमा के छ भने एउटा किताब छ, गुरु आफैले लेखेको किताब छ, तर त्यो नेपालीमा त ट्रान्सलेट छैन होला, इङ्ग्लिसमा ट्रान्सलेट गरेको छ। त्यसमा पढ्यो भने अब सबै कुरा छ त्यसमा।
यो जुन डुक्पा परम्परा छ, अहिले यसै गुम्बामा विराजमान हुनुहुन्छ 12औं परम पावन 12औं ग्यालवाङ रिम्पोछेज्यू। उहाँको असीम करुणाको साथमा अहिले यो परम्पराभित्र संसारभरि नै विभिन्न ठाउँमा शाखाहरू छन्, मोनास्ट्रीहरू छन्। सबैको उद्धारको लागि यहाँहरूले जुन पुण्य कार्य गरिराख्नु भएको छ, एउटा बोधिसत्वचर्या जसरी हामी सर्वसाधारणले पनि देख्न सक्छौँ। यो डुक्पा काग्यु परम्परा या डुक्पा परम्परा, यो लिनेजबारे यहाँले थोरै हामीलाई जानकारी दिन सक्नुहुन्छ कि रिम्पोचेला?
यो हाम्रो डुक्पा काग्यु भनेर फर्स्ट चाहिँ कसरी भयो यो डुक्पा लेनिस भनेर। अनि यो डुक्पा लेनिसको फर्स्ट ग्यालवाङ डुक्पाज्यू हाम्रो फर्स्ट अवतार को हो भन्दाखेरि ढोए गुम्बा चाङबा ग्यारे भनेर उहाँ हुनुहुन्छ। उहाँ चाहिँ कसको अवतारी हो भन्दाखेरि पञ्चेन नारोतापा भन्ने महापण्डित, पहिला पहिला नालेन्डाको महापुरुषको एकदम ठुलो महापण्डित हो, उहाँको अवतारी हो भन्छ ढोए गुम्बा चाङबा ग्यारे। अनि ढोए गुम्बा चाङबा ग्यारे चाहिँ टिबेटको हो। टिबेटमा बसेर उहाँले नामडुक भन्ने ठाउँमा, टिबेटमा नामडुक भन्ने ठाउँमा उहाँले एउटा गुम्बा बनायो। अनि गुम्बा बनाउँदाखेरि उहाँले सोचमा यस्तो सोचमा यो आयो, बाइचान्स मैले एउटा गुम्बा बनाएँ भने त्यसमा लामाहरू राखेँ भने यो गुम्बाको नाममा चाहिँ म के राखौँ, यो लेनिसमा चाहिँ म नाम, लेनिसको नाम चाहिँ के राखौँ भनेर उहाँले सोचमा आयो गुम्बा बनाउँदाखेरि। अनि त्यो गुम्बा बनाउँदाखेरि उहाँले हाम्रो ड्रागन भन्छ नि, ड्रागन आमा छोरा 9 जना यसो जमिनबाट उडेर आकाशमा गयो भनेर उहाँले देख्नुभयो। देख्दाखेरि अब हामीले अहिले चटाङ आकाशबाट कराउँछ नि, हामीले बुद्धिज्ममा त्यसले ढुकेत भन्छ, ड्रागनको आवाज हो भन्छ। अनि त्यस्तो 3 चोटि आवाज दिएर अनि सबै ड्रागन आमा छोरा 9 जना आकाशमा गयो भनेर उहाँले देख्नुभयो। अनि उहाँले एकदम धेरै खुसी भएर, ओ यो त धेरै नै राम्रो भयो, अबदेखि मेरो लेनिज, मेरो चेलाहरू, मेरो गुम्बाको नाम, मेरो लेनिसको नाम चाहिँ म डुक्पा राख्छु भनेर त्यहाँदेखि चाहिँ हाम्रो डुक्पा काग्यु भनेर त्यसरी आयो। अनि त्यसरी आउँदाखेरि हामीले फर्स्ट ग्यालवाङ डुक्पाज्यूको अवतारी ढोए गुम्बा चम्पा टिबेटमा, त्यहाँदेखि अवतारीहरू सबै आउँदाखेरि अहिले चाहिँ हाम्रो यहाँ गुरु हुनुहुन्छ, उहाँ चाहिँ 12 अवतारी हो। 12 अवतारी उहाँले अब हजुरले सोधेको जस्तै हाम्रो नेपालमा त छँदैछ, नेपालमा त हाम्रो नेपालको कथा सुन्यो भने पहिला पहिलाको हाम्रो हामीभन्दा उमेर ठुलो पुगेको, उमेर धेरै पुगेको मान्छे लामा गुरुहरूले भन्नुहुँदैछ, पहिला पहिला हाम्रो यो नेपालमा चाहिँ 70% या 90% जस्तो सबै डुक्पा लेनिस हो भनेर भन्नुहुँदैछ। अब त्यसको बिचमा पहिलाको गुरुहरू बित्यो अनि देखभाल गर्ने हेर्ने मान्छे नभएको कारणले अहिले चाहिँ अलिक कम्ती भयो, डुक्पा लेनिस चाहिँ कम भयो। अहिले चाहिँ फेरि ग्यालवाङ डुक्पाज्यूले यहाँ नेपालमा ढुक अमिताभ माउन्टेन भनेर यहाँ गुम्बा बनायो। त्यसको कारणले गर्दाखेरि अहिले चाहिँ नेपालमा पनि धेरै अब डुक्पा काग्यु राम्रो हुँदैछ। अनि देश विदेशमा अब तपाईँले कुरा गऱ्यो भने हाम्रो विदेशमा पनि धेरै छ, के भन्छ भन्दाखेरि हाम्रो हङकङ भयो, अनि सिङ्गापुर, अब एसिया कन्ट्री सबैमा छ, युरोप कन्ट्रीमा पनि सबैमा छ, अनि हाम्रो हिमालयन कन्ट्री सबैमा डुक्पा काग्यु एकदम धेरै नै राम्रो भएको छ। अब के कसले यिनी यस्तो राम्रो कसको कारणले भएको भन्दाखेरि हाम्रो परम पूज्य ग्यावाङ डुक्पाज्यूकोले कारणले उहाँको चेला धेरै छ। अब उहाँको अन्डरमा हाम्रो रिम्पोछेहरू, टुल्कुहरू उहाँको मुनि तकरिबन धेरै छ, ठाउँ ठाउँमै छ। दार्जिलिङ भयो ठुलो मोनास्ट्री छ, लद्दाखमा त ठुलो छ। अनि मेरो सोचमा चाहिँ अहिले हाम्रो यति देश विदेश अब हिमालयन सबैमा हाम्रो डुक्पा लाइनेज राम्रो भएको छ भने उहाँको कृपाले अहिलेको समयमा, अहिलेको टाइममा उहाँको कृपाले हो सोच्छ मलाई।
गुरुले भर्खरै भन्नुभयो यो नेपालमा बौद्ध परम्पराको इतिहासबारे अलिकति। यो डुक्पा परम्परा विगतमा अब भौगोलिक कारणले होला या विभिन्न कारणले होला प्राचीन इतिहासमा चाहिँ विभिन्न धाराहरूमा पनि थियो भन्ने हामीले सुनेका छौँ। यसलाई श्रद्धेय रिम्पोछेले अब सबैलाई एकै ठाउँमा ल्याउने हिसाबले या संयोजन गर्ने हिसाबले ठुलो काम गर्नुभएको उहाँको अगुवाईमा भएको जस्तो बुझिन्छ। यो जसरी केही समय अगाडि यही काठमाडौँमै यहाँहरूले गर्नुभयो यो एनुअल डुक्पा काउन्सिल वर्षेनी त्यो हुँदै आएको छ। यसले चाहिँ यो लिनेजको विस्तारमा र लिनेजभित्रका विभिन्न शाखाहरू निस्केका भएदेखि यी बिचमा संयोजन गरेर बुद्ध शिक्षा धर्म प्रचारको लागि कसरी काम गरिरहेको छ?
यो हामीले हजुरले भनेको जस्तै हुन त हाम्रो यति फरक हुँदैन, सबैजना भगवान् बुद्धको चेला नै हो। अब त्यसमा अर्को चाहिँ हाम्रो के भन्छ बुद्धिज्ममा साक्या गेलोक निङमा काग्यु भनेर आफ्नो आफ्नो छ। तर त्यो चाहिँ मेरो अब सोचमा अलिअलि कुनै कुनैले सोच्छ धेरै नै फरक छ भनेर छुट्टा छुट्टै जस्तो गर्छ, तर मेरो सोचमा चाहिँ त्यस्तो त होइन होला, तर नाम मात्र फरक हो। तर हुनु चाहिँ भगवान् बुद्धकै बाटोमै हिँड्ने, भगवान् बुद्धकै उहाँले भनेको त्यहीलाई सिक्ने त्यही नै हो जस्तो लाग्यो। फर इक्जाम्पल हाम्रो एउटा घरमा दाजुभाइ, भाइ बहिनी, दिदीबहिनी छ भने सबैजनाको नाम चाहिँ अलग अलग हुन्छ नि, नाम चाहिँ अर्को अर्को हुन्छ, मान्छे पनि अर्को अर्को, तर हेर्दाखेरि त सबैजना हुनु त मान्छे नै हो नि, तर नाम चाहिँ अलग हो, लास्टमा त मान्छे त सबै एउटै हो नि, त्यस्तै जस्तो लाग्छ मलाई। अनि त्यसको कारणले गर्दाखेरि हाम्रो यो नेपालमा चाहिँ हजुरले भनेको जस्तै शिक्षाको बारेमा भयो, अब के सिकाउँछ के हुन्छ भन्दाखेरि बेला पोहोर साल हामीले 2024 को लास्टतिर एनुअल डुक्पा काउन्सिल भनेर हामीले एउटा मिटिङ जस्तो हुन्छ। त्यस मिटिङमा के हुन्छ भन्दाखेरि हाम्रो यो डुक्पा लेनिसहरू कसरी अगाडि बढाउँ, के कमी बेसी छ त्यसमा, कसरी अगाडि बढ्नुपर्ने छ, लामाहरूले के ट्रेनिङ दिनुपर्ने छ, अब के भनौँ, हाम्रो डिस्कस जस्तो चल्छ 2 दिन। अनि त्यसको पछि हाम्रो रिम्पोछेहरू भयो, खेम्पोहरू भयो, सबैजनाले टिचिङ दिएर त्यस्तो गर्छ विभिन्न हाम्रो मान्छेहरूलाई, देश विदेशबाट आएको मान्छेहरूले सबैजना भयो। अनि मेन खास गरी हाम्रो यो नेपालमा गर्दाखेरि नेपालकै पब्लिकले, नेपालकै मान्छेलाई हामीले त्यस्तो गरिरहेछ। हाम्रो अमिताभमा जस्तो भयो एक्जाम्पल राख्यो भने यहीँ पनि धेरै सिकाउँछ हाम्रो देश विदेश। अब यसमा त धेरै ठाउँबाट आएको हाम्रो नेपाली पनि छ, अर्को देशबाट आएको पनि मान्छे पनि धेरै छ, सबैजनालाई यसरी शिक्षा दिँदैछ अहिले।
अहिले यो अमिताभको जप गरिरहँदाखेरि अब त्यहाँ अरू धेरै पाठहरू भइराखेका हुन्छन्, विभिन्न स्तोत्रहरू पढिन्छन् होइन। यो मूलत यो अमिताभको अलिकति परिचय, अलि सर्वसाधारणले बुझ्ने गरी परिचय र यो जप साधना गर्दाखेरि हुने लाभ के हो, यस विषयमा हजुरले अलिकति बुझाइदिन सक्नुहुन्छ कि रिम्पोछे?
यो अमिताभको अघि मैले भनेको जस्तै अहिले हाम्रो धेरै छ है, सुखावती देवचन जिसिङखम भन्ने छ, झङ्दोक पल्सी, अब धेरै छ सुखावती। तर त्यस्तो अर्को सुखावतीतिर गयो भने त्यहाँ के अब हामीले पापहरू काटेर धर्म कमाएर त्यहाँ पुग्नु पऱ्यो भने धेरै नै दुःख गर्नुपर्दछ। तर यो अमिताभकोमा के छ भन्दाखेरि हामीले नराम्रो पाप चाहिँ नगरे पनि, सानो सानो पापले गरे पनि फरक पर्दैन, अर्कोभन्दा नजिक छ, टाढो छैन भनेको कुरा हुन्छ। अमिताभ आफैले बानी गरेर लेखेको छ किताबमा, पुस्तकमा। अनि त्यसको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले अमिताभको मन्त्र जप्दैछ। अनि मन्त्र जप्दाखेरि हजुरले भनेको जस्तै अब यसमा अलग अलग के पूजापाठ हुन्छ। अनि त्यो पूजापाठहरू के कारणले गरेको गर्दाखेरि मेन चाहिँ हामीले हाम्रो कया वाका चित्तबाट अब यो जुनी मात्र होइन, पहिला पहिला जुनीदेखि हामीले कति नराम्रो गऱ्यो होला। फर इक्जाम्पल यो जुनी भने हामीले कति झुट बोल्यो होला, कति मारकाट गऱ्यो होला, कतिचोटि मान्छेले नराम्रो सोच्यो होला, मुखबाट पनि कति नराम्रो भन्यो होला, मनबाट कति नराम्रो सोच्यो होला, आफ्नो जिउबाट कति नराम्रो कामहरू गऱ्यो होला नि। यो जुनीमा मात्र होइन, पहिला पहिलाको जुनीको जुनीमा कतिचोटि गऱ्यो होला। अनि त्यस्तो गरेको छ भने त अहिलेसम्म त हामीले पापहरू एकचोटि जम्मा गऱ्यो भने हामीले गिन्ती नै गर्नु नसक्ने जस्तो भएको छ। अनि मेन चाहिँ हामीले यो संसारको जति छ सबैजनाको अनि पाप नराम्रोहरू काटोस्, नराम्रो कर्महरू काटोस्, पापहरू काटोस्, राम्रो काम गरेर पुण्य कमाएर यही जुनीमै हामी सुखवतीमा पुगोस्। मेन चाहिँ त्यही सोचेर हुनु त हामीले मेन चाहिँ ग्यावाङ डुक्पाज्यूको आमाको लागि गर्छ, तर त्यो आमा मात्र होइन, अब यो आमा जस्तै यो संसारको सबैजना हाम्रो आमा हो, सबैजना हाम्रो बाउ हो, सबैजना मेरो छोराछोरी हो सोचेर तिनीहरू सबै यो संसारमा के छ, संसारमा सबैजनाले सुख छ भनेदेखि सुख छैन नै, दुःख मात्र छ। हामीले हुनु संसार दुःखको प्रतीक हो, तर फेरि पनि हामीले जान्दैन, बुझ्दैन। दुःख हुँदै हुँदै फेरि त्यही दुःखमै हामी हाम फाल्छ। है हामी मान्छे सबैजनाले हामी सोच्ने चाहिँ के सोच्छ हामीले, मलाई राम्रो भयो भने, मलाई अलिकति सुख पायो भने सोच्नु त सबैजनाले सोच्छ, तर सुख हुनुलाई, राम्रो हुनुको लागि काम पनि राम्रो गर्नु पऱ्यो नि, हो कि होइन? सुख हुनुको लागि धर्म कमाउनु पऱ्यो, पुण्य कमाउनु पऱ्यो। धर्म र पुण्य नकमाएर हामीले सुख र शान्ति राम्रो होस् भन्दै हुँदैन नि। एक्जाम्पल हाम्रो एउटा खेतीमा मकैको धान रोप्यो भने मकैको धान फुल्छ नि, घिउ फुल्दैन। हामीले त्यस्तै हो नि, ल खेतीमा मकैको धान रोप्यो, मलाई आलुको फाल्छ आलु चाहिन्छ भनेको जस्तै हामी सोच त्यस्तो परेछ कि त्यो चाहिँ हाम्रो एक्जाम्पल हो। तर हामीले गर्ने चाहिँ नराम्रो कामहरू गरेर चाहिने चाहिँ के रहेछ भन्दाखेरि हामीले राम्रो चाहिन्छ, मलाई सुख चाहिन्छ है, खुसी चाहिन्छ भन्छ। अनि त्यस्तो हामीले काम चाहिँ नराम्रो गरेर सुख र खुसी पाउँदैन। त्यो कारणले गर्दाखेरि हामीले त्यही सोचेर एकदम पुण्य राम्रोसँग कमाउने, राम्रोसँग राम्रो काम गर्नुको लागि हाम्रो यो अमिताभको मन्त्र जप्ने भयो, पूजा गर्ने भयो। पूजा गरिसकेपछि बिस्तारै बिस्तारै सिकेर हामी मन राम्रो हुन्छ। मन राम्रो भइसकेपछि हामीले के हुन्छ, पुण्य राम्रो कमाउन सक्छ। पुण्य राम्रो कमाउन सक्यो भने सुख र राम्रो हुने त अब चाहिँदैन भन्ने आउँछ नि।
यस्तो महान पुण्यको हेतु बन्न सक्ने जप साधना, अमिताभको जप गर्ने काममा अब अहिले मिडियाको जमाना छ, धेरैतिर अनलाइनहरूमा पनि देख्न सकिन्छ। अमिताभको मन्त्र भन्यो भने अब अनलाइनमा थाहा हुन्छ। सर्वसाधारणले त्यो अनलाइनको स्रोतहरूबाट हेरेरै अमिताभको मन्त्र जप्दाखेरि जुन पुण्य प्राप्त गर्ने हो त्यो प्राप्त गर्छन् या गुरुसँग अधिष्ठान लिएर विधिपूर्वक अमिताभको अभिषेक लिएर जप गर्दाखेरि त्यसको पुण्य बढी हुन्छ रिम्पोछेला?
तर यो अहिले समय नै त्यस्तो भयो, अनलाइनको समय नै। तर मैले त्यो वाङ थप्नुपर्छ, टिचिङ थप्नुपर्छ। नथपेर हामीले अनलाइनबाट हामीले छनु त छ अहिले युट्युबमा कसरी धर्म गर्नुपर्छ अमिताभको बारेमा धेरै राम्रो बनेको छ गुरुहरूले, हो त्यो पनि सुन्नुपर्छ, थाहा हुनुपर्छ, बुझ्नुपर्छ त्यही कारणले। तर ती मात्र यो अनलाइन मात्र हेरेर जपेर पुण्य कमाउने र एउटा के भन्छ हाम्रो टिचिङ थपेर वाङ थपेर पुण्यको त्यो मन्त्र जपेर त्यो त जमिन आकाशको फरक छ त्यसमा चाहिँ। किनकि कसो हुन्छ भन्दाखेरि हामीले, म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, सजिलो होस्। हामी बिमारी भयो है, हामी बिमारी भयो, युट्युबमा औषधि यो खानुपर्छ त्यो गर्नुपर्छ भनेर भन्छ, डक्टरहरूले भन्छ। तर त्यो युट्युबको मात्र देखेर हामीले त्यो के भन्छ बिमार ठिकै हुँदैन नि। हामीले के हुन्छ, डक्टरकोमा गएर पुरा डक्टरले हाम्रो जिउमा छुएर चेकअप गरेर मात्र औषधि चढाएर अनि हाम्रो बिमार चाहिँ निको हुने हो नि। सेम टु सेम त्यस्तो हो नि। हाम्रो अहिले के को बिमार छ भन्दाखेरि हामीले लोभको बिमार छ, हामीले नराम्रो सोचको नराम्रो कर्मको बिमार छ हाम्रोमा। त्यही नराम्रो त्यस्तो बिमारहरू हटाउनु लागि हामीले गुरु चाहिन्छ चाहिन्छ। गुरु नभएको चाहिँ हामीले सक्दै सक्दैन। पहिलाको हाम्रो के भन्छ गुरुहरू पनि सबैजना एउटा गुरु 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 गुरुलाई टिचिङ थपेर त्यसरी आएको हो नि। नत्र त्यो अनलाइनबाट सिक्नुलाई त ठिकै हो, के फरक पर्दैन, राम्रो हो सिक्नुलाई। तर त्यही मात्रलाई सुनेर जान्ने त मलाई अलिकति कस्तो होला जस्तो लाग्दो रहेछ मेरो सोचमा।
यहाँहरूले यो अमिताभको जप सँगसँगै अब लगत्तै यो स्वयम्भू महाचैत्यमा कोरा गर्ने कार्यक्रम गर्न लाग्नु भएको छ। त्यो कार्यक्रम चाहिँ के हो र त्यसको पुण्य के हुन्छ त्यसबारेमा पनि अलिकति बताइदिनुहोस् न रिम्पोछेला।
यो हाम्रो डुक्पा नेपाल भनेर एउटा हाम्रो लामा गुरुहरूको एउटा संस्था छ। अनि याङ डुक्पा एसोसिएसन भनेर हामीले हेल्प गर्ने, हामीले साथी गर्नुको लागि एउटा संस्था एउटा छ। उहाँहरू दुईजनाको तयारी गरेर हामीले एउटा कार्यक्रम राख्छ डुक्पा कोरा भनेर। डुक्पा कोरा भन्दाखेरि के हो भन्दाखेरि हाम्रो यो स्वयम्भूनाथमा एक रातमा 13वटा कोरा गर्छ। अब त्यो 13वटा कोरा गर्नु चाहिँ के कारणले गर्छ भन्दाखेरि यो स्वयम्भू भनेर हाम्रो नेपालको मेन स्ट्याचु, मेन हाम्रो यो के भन्छ छोर्तेन भन्छ, त्यति तिनवटा मात्र छ हाम्रो नेपालमा। कुन चाहिँ छ भन्दाखेरि एउटा स्वयम्भूनाथ हो, एउटा बुद्ध हो, एउटा नमो बुद्ध हो। त्यो तिन चाहिँ हाम्रो नेपालको एकदम महत्त्वपूर्ण, सबभन्दा अब धेरै नै धर्म कमाउने ठाउँ राम्रो भन्छ। अनि यस्तो ठाउँमा हामीले 13 कोरा गर्दाखेरि हामीले जिउबाट हामीले के हुन्छ भन्दाखेरि दुःख हुन्छ, गाह्रो हुन्छ। 13वटा कोरा एक रातमा गर्दाखेरि सजिलो कुरा होइन नि, खुट्टा पोल्छ, सबै बिमारी हुन्छ, भोलि त सुत्नै पर्छ। अब त्यस्तो दुःख गरेर के हुन्छ भन्दाखेरि हाम्रो जिउबाट नराम्रो पाप गरेको छ, नराम्रो कर्महरू छ जिउबाट भएको चाहिँ, त्यस्तो नराम्रोहरू कटोस् भनेर हामीले दुःख भयो भने अहिले दुःख लिएर अनि हामीले कोरा गर्दैछ। अनि त्यो कोरा गर्दाखेरि हामीले कुरा गरेर कोरा गर्ने होइन, मन्त्र है मुखबाट हामीले मन्त्र जप्दै तपाईँहरूलाई अब भोलि पर्सि हामी यो 27 तारिकको राति हामी कोरा गर्छ, त्यतिखेर तपाईँहरूले हेर्नुहोस्, हामी मुखबाट मन्त्र जप्दै गर्छ। मुखबाट मन्त्र जप्दा गर्दाखेरि के को पाप काट्छ भन्दाखेरि हामीले नराम्रो भन्छ, मान्छेले डाँट्छ, झुठो कुरा बोल्छ, के त्यो कहाँबाट बोल्छ? हामीले मुख सबै कुरा मुखबाट हुने, अनि यतिकै गफा हानेर बस्छ, त्यो पनि नराम्रो पाप हो भन्छ नि। कहिले कहिले त्यो यतिकै यति कुरामा भन्छ, मान्छेले लाग्यो भने त्यो पनि पाप हो। त्यस्तो नराम्रो कर्म पापहरू काट्नुलाई हामीले मुखबाट हामीले के हुन्छ भन्दाखेरि चाहिँ वकाबाट हामीले मन्त्र जप्छ। अब जिउ र हाम्रो कया र वकाको जिउ र हाम्रो मुखको पाप त त्यसरी काट्यो। ल अब यो मानको पाप चाहिँ हामीले कसरी काट्छ? मनमा हाम्रो लोभ छ, नराम्रो सोच छ है, मोहिनी हो भन्ने छ नि हामीले। अब त्यस्तोहरू काट्नुलाई के हुन्छ भन्दाखेरि हामीले मनभित्रबाट एकदम राम्रो सोचेर है, के भन्छ डिभोसनल गरेर अनि कोरा गर्ने राम्रो सोचले, मेरो यो कोरा गरेको कर्म फल चाहिँ यो संसारको सबैजनाले पाओस् भनेर, सबैजना यो दुःखले मिटाओस् भनेर, त्यसको लागि म कोरा गर्दैछु भनेर एकदम राम्रो मनले अरूको लागि सोचेर कोरा गरे भने हाम्रो यो अब के भन्छ मानको पाप पनि काटेर राम्रो हुन्छ भन्छ। अनि अब हामी पाप नराम्रो गर्ने त अब कया वका चिता भन्छ, अब जिउ भयो, मुख भयो, अब मन भयो, त्यहीँबाट हुन्छ। त्यही गर्नुलाई हामीले कोरा चाहिँ त्यसरी राखेको छ। परम पूज्य हाम्रो ग्याखङ डुक्पाज्यूले फास्टमा चाहिँ यसरी राख्यो भने राम्रो हुन्छ भनेर उहाँले पनि धेरै गर्छ। पोहोर साल हामीले एडिसीमा पनि गर्नुभयो, त्यस्तो हुन्छ।
अनि यो कोरा कार्यक्रममा सहभागी हुनलाई सर्वसाधारणहरू कसरी आउन सक्छन् अनि उनीहरूले कस्तो खालको एउटा भनौँ न शील या विनयमा रहेर काम गर्नुपर्छ, त्यो सहभागिता गर्ने विषयमा पनि अलिकति प्रस्ट्याइदिनुहोस् न रिम्पोछेला।
त्यो चाहिँ हामीले 27 तारिकको लागि हामीले बुद्ध सङ्घ भन्ने एउटा गुम्बा छ, स्वयम्भू कोराको छेउमापट्टि छ। सबैजना बुद्ध सङ्घमा सबभन्दा अगाडि हामीले 8 बजीतिर जम्मा गर्ने हो। 8 बजीतिर त्यहाँ सबै जम्मा भइसकेपछि अलिकति मन्त्रहरू पूजापाठ अलिकति गर्छ। त्यो गरिसकेपछि हामीले कोरा सुरु गर्छ। सबैजनालाई हामीले एडभर्टाइज जस्तो गर्छ मान्छेहरूलाई थाहा हुनुलाई, कोही आउनु मन छ भने। अनि त्यसमा आएर हामीले 9 बजीदेखि हामीले कोरा सुरु गर्छ। त्यहाँदेखि हामीले बिहान तकरिबन 4-5 बजीसम्म मर्निङ बिहान सिद्धिन्छ। अनि त्यो गर्दाखेरि हामीले अब पहिला पनि हामीले बाेधि टेलिभिजनबाट पनि हामीले एडभर्टाइज गरेको छ, फेसबुकतिर पनि हामीले एडभर्टाइज कोही कुरा गर्नु मन इच्छा छ भने यहीँ पालिदिनु होला, आइदिनु होला भनेर भनेको छ।
यो स्वयम्भू कोराको पुण्य कार्य लगत्तै डोल्मा बुमको कार्यक्रम पनि छ, यसबारेमा पनि थोरै प्रस्ट्याइदिनुहोस् रिम्पोछेला।
दर्शकवृन्द सबैजनालाई हाम्रो यो 27 तारिक राति कोरा गरेर अनि 31 31 तारिक होइन, 31 31 तारिकमा हामीले तारिक र 1 तारिक जुनको 1 तारिक 2 दिनको लागि हामीले डोल्मा जाप छ, डोल्मा बुमको कार्यक्रम छ। अब डोल्मा भने हाम्रो सबैले थाहा होला, तारा रिलेटेड जस्तो तारा नै हो। ताराको पूजा गर्दाखेरि हामीले तारा चाहिँ के को लागि राम्रो हुन्छ भन्दाखेरि तारा चाहिँ सबैको लागि, ताराको पूजा गरे पनि हामीले आयु लामो हुन्छ। ताराको पूजा गरे पनि हामीले बिमार परेको छ भने छिटो निको हुन्छ। अनि हाम्रो यो संसारमा बस्ने मान्छेहरूले कोही कोहीले हामी सबैले थाहा हुन्छ नि, कोही कोहीले बच्चा नभएर हामीले डाक्टरले देखाउन सक्छ, देखाउँछ। अनि कुनै ठुलो लामा गुरुको छेउमा गएर मलाई बच्चा भएन तपाईँले आशीर्वाद दिनुहोस् भनेर आशीर्वाद माग्छ। त्यस्तो बच्चा नभएकोले बच्चा हुनुको लागि एकदम राम्रो हो डोल्मा ताराको पूजा। अनि हामी सबैले धन सम्पत्ति सबैले चाहिन्छ, धन सम्पत्ति नचाहिने कोही हुँदैन। अब धन सम्पत्ति चाहियो भने तारा पूजाले तारालाई राम्रोसँग पूजा राम्रो गरे पनि त्यो पनि हुन्छ भन्छ। तर अब त्यो त हुनु त त्यो त यो जुनीको लागि सोच सानो सोचको हो, तर फेरि पनि यो जुनीलाई सोचेर गरे पनि ताराको पूजा चाहिँ एकदम इम्पोर्टेन्ट हो। अर्को जुनीमा त भन्नै नसक्ने है, अर्को जुनीमा त 100% नै अब काम लाग्छ सुखवतीमा पाउनलाई। त्यसको कारणले गर्दाखेरि अर्को जुनीको हाम्रो नराम्रो पाप कर्महरू काट्नुलाई यो जुनीको लागि हामीले धन सम्पत्ति राम्रो गर्ने सोचेकै जस्तै सबै कुरा हुनुलाई ताराको पूजा जसभन्दा पावरफुल छैन जस्तो लाग्छ मलाई गुरुहरूले टिचिङ गर्दाखेरि पनि। तर त्यस्तो हाम्रो देश विदेशको मान्छेहरूले पनि धेरैजनाले त्यो ताराको पूजा गरेर ओ म पहिला यस्तो थियो, तारा पूजा गरिसकेपछि म एकदम धेरै सक्सेसफुल भयो भनेर त्यस्तो भन्ने पनि धेरै छ। त्यसको कारणले म सबैजनालाई रिक्वेस्ट गर्दैछु, सबैजनालाई टाइम छ भने आइदिनुहोस् स्याम्बोमा, हाम्रो यो बुद्ध सङ्घ गुम्बामा हो। 2 दिन, धेरै होइन 2 दिन हो। अब त्यो चाहिँ समय निकालेर आइदियो भने एकदम पुण्य कमाउनुलाई धेरै राम्रो हुन्छ, नराम्रो पापहरू काट्नुलाई।
मलाई एउटा थप कुरा सोध्नु मन लाग्यो। अब बौद्ध परम्परामा खास गरी यो हिमाली बौद्ध परम्पराबाट हेर्दाखेरि नेपाल र विशेष गरी काठमाडौँ उपत्यकालाई पुण्यभूमि भनिँदो रहेछ। यहाँहरूले यो ड्रुक अमिताभ मोनास्ट्री, यो सेतो गुम्बा भनेर चिनिने स्वयम्भूको पछाडिपट्टिको यो डाँडोमा बनाउनु भयो। यो उपत्यकाको यो प्राचीन धार्मिक विशेषता के रहेछ गुरु, अलिकति यहाँहरूको दृष्टिमा के विश्लेषण छ बताइदिन मिल्छ कि?
त्यो चाहिँ यसो भएको बेला बेला गुरु रिम्पोछेको दर्शन गर्ने ठाउँ धेरै छ। तीर्थयात्रा गर्दाखेरि हामीले नेपालमा धेरै छ। अब हालेसियामा छ। अब यहाँ कुनै कुनै ठाउँमा अब गुरु रिम्पोछेको नपुगेको ठाउँ नै छैन जस्तो लाग्दो रहेछ मलाई। नेपालमा फर्पिङ भयो, अब धेरै छ गुरु रिम्पोछेको पनि, जेत्सुन डोल्माको पनि धेरै छ। गुरु रिम्पोछेको चाहिँ किन धेरै भएको भन्दाखेरि पहिला गुरु रिम्पोछे यहाँदेखि के भन्छ इन्डियादेखि हाम्रो टिबेटको राजाले टिबेटमा बोलाएको छ। बोलाउँदाखेरि उहाँ जाने बाटो चाहिँ हाम्रो यो नेपाल बिचमा पऱ्यो नि, टिबेट र पहिला टिबेट र इन्डियाको बिचमा नेपाल छ। अनि नेपालबाट यसरी जाँदाखेरि अनि गुरु रिम्पोछे जाँदाखेरि अब टिचिङ दिँदै पूजा पाठहरू पढ्दै राम्रो गर्दै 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 जाँदाखेरि अब यो याङलेश्वर भयो, हालेसिया भयो, त्यहाँमा गुरु रिम्पोछे यहाँ बस्दै पूजा गर्दै गर्दै गयो नि। त्यसको कारणले पछि हामीले नेपालमा त सबभन्दा धेरै नै नेपालमा छ जस्तो लाग्यो, किनकि गुरु रिम्पोछेको पनि छ, जेत्सुन डोल्माको पनि छ, अनि लुम्बिनीमा सोच्यो भने भगवान् बुद्धको जन्मिने ठाउँ नै हो, त्यस्तै छ। त्यही कारणले गर्दाखेरि होला जस्तो लाग्यो मलाई। धेरै नै छ नेपालमा त एकदम। हाम्रो यसरी सोच्यो भने त एकदम भाग्य मान्ने नि, नेपालमा जन्मेको मान्छेहरू एकदम ठुलो नै भाग्य मान्ने हो, किनकि भगवान् बुद्ध जस्तो जन्मिने ठाउँमा जन्म लियो, गुरु रिम्पोछे जस्तो यस्तो पाल लिएर पुरा सबैलाई के भन्छ अब आशीर्वाद दिएर गएको ठाउँ भयो। एकदम धेरै नै भाग्य मान्ने, धेरै नै ठुलो राम्रो कर्म गरेको फल होला सोचेको छ मैले।
जन्मेर मात्रै त नपुग्ला, बुद्ध जन्मकै ठाउँमा नेपालीहरू जन्मे भनेर मात्रै त नपुग्ला। यो कुशल पुण्य सञ्चय गर्नको लागि बुद्ध जन्मभूमिका बासिन्दाहरूले चाहिँ के गर्नुपर्छ रिम्पोछे?
तर त्यसको लागि भगवान् बुद्धले भनेको जस्तो हामीले गर्नु पर्यो। हामी हाम्रो बाहिरको मान्छेले सोच्छ नेपालमा जन्मेको मान्छेहरू एकदम धेरै नै भाग्य मान्ने हो भनेर, तर हजुरले भनेको जस्तो त्यहाँ जन्मेर मात्र हुँदैन। अब भगवान् बुद्धले कसरी प्र्याक्टिस गरेको छ, भगवान् बुद्धले सुखवतीमा कसरी पुग्यो, के गरेछ उहाँले काम, उहाँले आउने चेलाको लागि के भनेर गएछ, त्यसमा चाहिँ हिँड्नुपर्ने एकदम इम्पोर्टेन्ट हो भगवान् बुद्धको ठाउँमा। अब हामी यस्तो बुद्ध जन्मेको ठाउँमा बसेर जन्मेर यहाँ बसेर उहाँले भनेको जस्तो नगऱ्यो भने हामीले एकतर्फबाट राम्रो बन्यो, एकतर्फबाट राम्रो गरेन भने झन् है लासको कुरा पनि हुनसक्छ होला। त्यसको कारणले गर्दाखेरि मैले त्यही रिक्वेस्ट गर्छु कि हामीले धर्म राम्रो गर्ने, भगवान् बुद्धले जस्तो घर भनेछ त्यस्तै गर्ने, भगवान् बुद्धको चेला नै हामी हुनुपर्ने, हुन सक्ने खालको हामीले के गर्नुपर्छ भन्दाखेरि पूजा राम्रो गर्नुपर्छ, मन राम्रो गर्नुपर्छ, धर्म राम्रो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ होला।
रिम्पोछेला, हाम्रो समय एकदम सकिँदै आइसक्यो। यहाँसँग सोध्ने क्रममा मैले केही सोध्न छुटाएको अनि यहाँले भन्न पर्ने केही कुराहरू थप छन् भनेदेखि कृपया थपिदिनु होला।
तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ म दर्शकवृन्द सबैजनालाई म माफी माग्छु, किनकि मेरो नेपाली यति शुद्ध राम्रो छैन। अनि त्यो चाहिँ बोलेर अब बुद्धि टेलिभिजनबाट मेन चाहिँ अब म रिक्वेस्ट गर्दैछु, भोलिको हाम्रो यो डुक्पा कोरा र यो डोल्मा बुमको बारेमा हजुरहरू सबैजनाले फुर्सद पाए भने यहीँ मिस नगर्नु होला, सबैजना आइदिनुहोस्। त्यही चाहिँ म सबैजनालाई रिक्वेस्ट गर्दैछु अनि सबैजनालाई धेरै धेरै धन्यवाद।
रिम्पोछे, यहाँले व्यस्त समयमा पनि हामीलाई एकदमै ठुलो मैत्री राखेर यो समय दिनुभयो। यहाँले धेरै महत्त्वपूर्ण कुराहरू गरिदिनु भयो, यसको लागि हार्दिक कृतज्ञता अर्पण गर्छु।
धेरै धेरै धन्यवाद। अब हजुरहरूले पनि यो पालि मात्र होइन, पहिलादेखि नै हाम्रो जति कार्यक्रम छ सबैजना सबै कुराहरू कभर गरेर दर्शकवृन्दहरू सबैकोमा पुऱ्याउँछ। त्यसको कारणले तपाईँकोमा जति काम गर्ने बुद्धि टेलिभिजनमा छ सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
प्रिय दर्शक, हामीले आज यो ड्रुक अमिताभ पर्वत सेतो गुम्बामा रहेर परमपूज्य डुबोन खामटाक रिम्पोछेज्यू जिग्मे ngawang Namgyal ज्यूसँग कुराकानी गऱ्यौँ। उहाँले हामीलाई धेरै महत्त्वपूर्ण जानकारीहरू दिनुभयो। यसको लागि श्रद्धेय गुरुवरप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै यहाँहरूलाई पनि पुण्य कार्यहरूमा सधैँ सहभागी भइरहन सक्नुहोस् भनी अनुरोध गर्दै आजको कार्यक्रमबाट छुट्टिन्छौँ। यहाँहरूको समय सुखद रहोस्। भवतु सर्वमङ्गलम।